Guys, welcome back to my channel after very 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 long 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 time हैन। अनि म चाहिँ विदेश आइसकेको छु। तपाईहरुले एउटा दुईटा भिडियो चाहिँ देखिसक्नु भएको छ होला सायद। अनि अहिले चाहिँ म कति बजिरहेछ यहाँ, 2:35 भइरहेछ, 2:35 भइरहेछ। अब म यहाँ चाहिँ टक्क एउटा सानो मिनी भ्लग बनाउँछु। म एउटा सानो मिनी भ्लग तपाईहरुलाई अपडेटको लागि चाहिँ बनाइरहेको छु हैन, because मैले भनेको थिएँ विदेश गइसकेपछि भिडियो बनाउँछु भनेको थिएँ, बट टाइम र समयको अभावले गर्दाखेरि चाहिँ मैले बनाउन पाएको छुइनँ। तपाईहरुलाई अलराउन्ड किचन देखाइदिन्छु, विदेशको किचन कस्तो हुन्छ है। गाइस this is fridge हैन, फ्रिज यस्तो छ, सबैको आफआफ्नो सामान हो हैन। यो पनि आफआफ्नै सामानहरू हो, योमा चाहिँ कुनै पनि मेरो छैन। अनि this is यो चाहिँ मेरो सामानहरू हो हैन, म भर्खर पकाउन आउँदैछु। And this is how the kitchen is left out, यसरी छोडाए हुन्छ कि किचन चाहिँ हैन। अनि यस्तो किचनमा चाहिँ कसरी खाना बनाउनु मन लाग्छ तपाईँहरूलाई प्लिज भनिदिनुहोस् है मलाई। यस्तो हुन्छ कि किचनको हालत चाहिँ है, यस्तो भुइँ हेर्नुहोस् त्यस्तै है, डस्टबिन त्यहाँ, खाना यहाँ। यो चाहिँ मैले भर्खर किनेर लिएर आएको हो, this is. त्यो बाहेक चाहिँ यस्तो छ, यस्तो छ। अब म let me first, म चाहिँ यस्तो ठाउँमा चाहिँ पकाउन सक्दिनँ है, नेभर, सक्दै सक्दिनँ म। ल let's start doing. म देखाउँदिनँ सायद, किनकि अब मान्छेहरू अरू अरू पनि मान्छेहरू आउँछ किचनमा, त्यही भएर म देखाएर चाहिँ सफा गर्दिनँ है त। गाइस मलाई चाहिँ यस्तो काम गर्न घिन लाग्दैन कि, किन भन्नु न, खै किन थाहा छैन मलाई नै होइन। तर यस्तोमा चाहिँ खाना चाहिँ पकाउन सकिँदैन है। हेर्नु यहाँ तरकारी, अब योमा चाहिँ टक्क मस्काउने एकचोटि अनि हुन्छ, यसो गर्ने। अब टक्क मस्काउने यसरी। अनि नेपालमा चाहिँ मान्छेहरू यहाँ यसरी बसेको, सुँगुरको खोर जसरी बसेको मान्छेहरूको सान नेपालको यसरी, ओ my God, कसले सक्छ, सक्छ त। अनि यतिसम्म नि बनाउँछ कसैले किचन, लिटरली यहाँ पकाएर खान्छ कि मान्छेले, पकाएर खान्छ है। तर पकाएर खान्छन् जस्तो चाहिँ मलाई लागेन यहाँ चाहिँ यसरी यस्तो हुन्छ अवस्था चाहिँ यहाँको होइन। सुरुमा आउँदा त म त तर्सेको चुलो देखेर त, सबिनालाई मैले चुलोभरि तेल खसाएँ भनेर यति कराउँथेँ यति कराउँथेँ, अहिले यहाँ आउँदा त आफ्नो तालेरै खाना बनाउनु छ कि म भोकले 3 दिन भइसक्यो भात नखाएको, यस्तो छ। विदेश त भन्नु मात्र हो नि। यहाँ मेरो टालो चाहिँ होइन, यो चाहिँ मैले यहीँ सफा गर्नलाई नै बनाएको टालो हो यो चाहिँ, हेर्नुहोस् त, ओ my God, एकचोटि ल हेर्नुहोस् अब डिफ्रेन्स हेर्नु अहिलेको र अहिलेको। योहरू चाहिँ जाँदैन कि, मसँग स्टिलको झुस छैन, नत्र त मैले त्यो पनि मस्काएर निकालिदिन्थेँ। यो चाहिँ अहिलेको त्यही किचन हो, यो चाहिँ मस्काउँदिनँ म, बिग्रिन्छ होइन, त्यही भएर हो। त्यो बाहेक चाहिँ अघिको त्यही सेम चुलो हो है यो, तपाईँहरूले देख्नुभएको छैन होला, ल मैले देखाइदिएँ, सेम चुलो हो। के गर्नु त नि, अब यस्तै छ। विदेशको किचन तपाईँहरूले देख्न पाउनु भएको छैन होला, विदेशमा फोटो खिचेर हाले मात्रै देख्नुहुन्छ तपाईँहरूले।
यो चाहिँ मेरो सफा गर्ने काम होइन है, मलाई खाना बनाउनु घिन लाग्छ यस्तोमा, त्यही भएर चाहिँ सफा गरेको हो। तपाईँहरूलाई मैले देखाउनु खोजेको मात्र हो कि यस्तो पनि हुन्छ है किचन विदेशमा भनेर होइन। राम्रो राम्रो अनुहार, राम्रो राम्रो फोटो, राम्रो राम्रो त्यो ड्रेसअप बोली स्ट्यान्डर्ड भएको मान्छेहरूको चाहिँ तरिका देखाइदिएको क्या मैले। जस्ट चाहिँ म ट्याक्क लगाएर छिट्टो सफा गरेर खाना पकाउनु थालौँ है त। यहाँ चाहिँ टक्क मेरो खाना पाक्दैछ होइन। टमाटर भइहाल्यो, यत्रो यत्रो टमाटर छ यहाँ, के गर्नु गाह्रो छ। आलु मासु, आलु र मासुसँगै फ्राई पकाउनु लाग्यो। This is मेरो भात। अनि मैले त्यो साइड चाहिँ एरिया चाहिँ सकिनँ है सफा गर्न, म अहिले पछि मात्र गर्छु। अनि मैले तरकारी चाहिँ के के किनेर ल्याएँ भन्दाखेरि चाहिँ साग छ है, ब्रोकाउली छ, एकजनालाई खानालाई कति ल्याउनु, अदुवा, काँक्रो अनि टमाटर। काँक्रो चाहिँ नेपालको जस्तो ठुल्ठुलो पाउँदैन। एन्ड this is my पानी। यस्तै छ अहिलेलाई चाहिँ रेडी पार्दैछु। मैले बिहानदेखि केही खाएको छैन, 3 बजिसक्यो, त्यो छिटो छिटो रेडी गर्दैछु। खाना बनाएर आइसकेँ होइन। यो चाहिँ हाम्रो रुम भयो, यस्तो छ हाम्रो रुम चाहिँ होइन। हस्टेल बस्दाखेरि बल्ल तल्ल बेड बङ्कबाट बेड बड के हो यो दुई तले बेडबाट मुक्त पायो भनेको लास्टमा विदेश आएर पनि यस्तै भयो जिन्दगी होइन। ऊ त्यो सेकेन्डको चाहिँ मेरो ऊ है, माथिको होइन कि तलको चाहिँ मेरो सुटकेस हो। अब चाहिँ म टक्क नुहाएर आउँछु, नुहाएर आएपछि बल्ल खाना खान्छु, किनकि नुहाउनुभन्दा अगाडि खाना खान्न म, किन भन्दाखेरि कस्तो फ्रेस चाहिँ नभए जस्तो लाग्छ, त्यही भएर हो। मेरो बेडको अवस्था चाहिँ एकदम बिजोग छ है, देखाउँदिनँ ल, म देखाउँछु ल। This is my bed, माथिको चाहिँ होइन तलको चाहिँ हो होइन। यसरी चाहिँ किन राख्नुपर्छ भन्दाखेरि चाहिँ लाइट बालेको हुन्छ, त्यही भएर चाहिँ छेक्नको लागि हो। And this is my bed right here. म उठेर बेड पनि मिलाएको छुइनँ। सो यस गाइस, अब चाहिँ म नुहाउन जान्छु, नुहाएर आएर फ्रेस भएर खाना खाएर दिन सकाउँछु म। अहिले चाहिँ 4 बजिसक्यो, 4:30 भइसक्यो यहाँ, त्यही भएर हो। अब चाहिँ टक्क लगाएर एसी चाहिँ के को साउन्ड आएको भन्नुहुन्छ भने चाहिँ एसीको साउन्ड आएको हो ल, त्यही भएर चाहिँ यस्तो साउन्ड आउँछ। यो साउन्ड आयो भने चाहिँ यसलाई साउन्ड आउँछ अनि बाहिरको हल्ला सुनिँदैन कि, बाहिर मान्छेहरू हल्ला गर्दा हुन्छ नि त, त्यही भएर मैले चाहिँ रुम पनि सिनिक्क पार्नुपर्ने हुन्छ। आज मेरो छुट्टी, सबैजनाले आफ्नो छुट्टीमा चाहिँ सफा गर्नुहुन्छ। अरूहरूको बेड चाहिँ सिनिक्क पारेर राखेका छन्, माथि माथिको बेडमा चाहिँ पछि नयाँ मान्छेहरू आउँछन् रे। And this is my cupboard, यो यस्तो छ मेरो कपडा राख्ने ठाउँ चाहिँ, तल पनि मेरै हो, यस्तो छ। यहाँ गाइस अब चाहिँ म नुहाउन जान्छु है त। म चाहिँ नुहाई धुवाई सबै चिज सकाएर होइन, अब चाहिँ म कोठा सफा गर्दैछु। खानासाना नि खाइहालेँ, तपाईँहरूलाई मैले देखाउन चाहिँ पाइनँ because मान्छेहरू चाहिँ धेरै हुनुहुन्थ्यो, अनि मान्छेहरूको अटेन्सन ग्र्याब गर्न चाहिँ मन थिएन, एकछिनै अटेन्सन ग्र्याब गर्न मन थिएन, त्यही भएर चाहिँ मैले खाना खाँदाखेरि चाहिँ भिडियो बनाउन पाइनँ। सो सरी। खाना चाहिँ यस्तो मिठो भएको थियो, टु बी अनेस्ट मैले 3 दिनपछि आफैले पकाएर खाएको because मेरो चाबी हराएको थियो। भातै नखाएको त होइन कि साथीले पकाएर दिएको थियो हिजो चाहिँ, तर आफैले पकाएर खाएको त यस्तो मिठो भएको थियो। एन्ड यस्तै छ अहिले चाहिँ। अहिले म के गर्दैछु तपाईँहरूलाई देखाउँछु कि कुर्नु ल। मैले भर्खरै रुम बढालेर हामी सबैजनाको आफ्नो छुट्टीको बेलामा चाहिँ रुम सफा गर्ने छ होइन, टर्न चाहिँ छैन, जसको छुट्टी छ त्यतिले सफा गर्नुपर्छ गर्ने भन्ने प्लान भएको थियो हाम्रो, त्यही भएर चाहिँ म ट्याक्क लाएर भुइँ पुस्दैछु। यो चाहिँ सबै मार्बल हो अनि कार्पेट चाहिँ छैन यहाँ है। यस्तो छ हाम्रो रुमको अवस्था चाहिँ, यस्तो आफ्नो बेड छ होइन, ड्युटी जाँदाखेरि चाहिँ त्यसरी जानुहुन्छ मान्छेहरू। मेरो चाहिँ यस्तो छ, म ड्युटी गएको छैन नि त। अनि यस्तै छ रुममा चाहिँ चप्पल राखेन मैले, चप्पलको खुट्टाको कलर चेन्ज भयो, यो चाहिँ नेपालमै हुँदाखेरि कलर चेन्ज भयो यसरी। ल गाइस भट्टाभट्टी सफा गरौँ है त, यहाँ फेरि बोल्नु थाल्यो नि यस्तै हुन्छ कि। गाइस झ्याप्प लाएर मैले चाहिँ पुछि भ्याएँ होइन। अनि यस्तो छ, एसी अन गरिदिइसकेको छु मैले होइन, एसी घुम्दैछ त्यहाँ।
अनि म चाहिँ ट्याक्क बेडमा आएर बसिसकेको छु। अब चाहिँ मेरो सुत्ने टाइम हुन्छ है। अहिले चाहिँ 6-7 बजिरहेको छ, छुट्टी त मनाउनु पऱ्यो। सुत्ने टाइम होइन गाइज, मेरो पढ्नुपर्ने छ, यति धेरै पढ्नुपर्ने छ। मलाई पढेर आएनौ भने भोलि भने हा, अब त्यस्तै छ, गाह्रो छ मलाई। अब चाहिँ म झ्याप्प लाएर पढ्छु। अनि सो आजको भिडियो चाहिँ यति नै रह्यो। Thank you guys for watching till the end. आजको चाहिँ सायद छोटो मिठो भ्लग भयो होला। होप विदेशको लाइफ चाहिँ हल्का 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 बिटर ट्रुथ देखाइदिएको मैले है। अब तितो सत्य भन्छ नि, सत्य तर तितो लाग्नेवाला चाहिँ यही नै हो होइन। केटीहरू सफा छ सफा छ भन्छ नि, यो मात्र सफा भएर हुँदैन नि, त्यस्तै हो। केटीहरू सफा छ सफा हुन्छन् है भनेर भन्यो भने चाहिँ चडम्मा एक झापड दिन्छु होला मैले। सुरुमा देखाएँ नि मैले होइन केटीहरूको किचन। म पनि हो एउटा केटी होइन, तर पनि म चाहिँ सफा पल्टेर म चाहिँ देखाउनलाई सफा पल्टेको चाहिँ होइन कि गाइज। टु बी अनेस्ट, एकदम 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 अनेस्ट, मलाई चाहिँ त्यस्तो ठाउँमा चाहिँ म सक्दै सक्दिनँ। अनि thank you guys for watching till the end. मैले कसैलाई बुझाइराख्नु पनि पर्दैन, म आफैले आफैलाई बुझाएको छु, त्यति नै काफी छ। Bye bye.